पनि बाटो भुल्यो त अहिले चाहिँ।
ल टक्क लाएर गाइस गोर्खा मन्दिर, the view guys, look at the view.
होइन, त्यो अहिले तिमी माथि भन्नु नि, त्यहाँनिर तेर्से गरेर यता लानुपर्ने।
यताको वेदर हेर्न सक्नुहुन्छ, यस्तो छ है ल।
उठिएछ होला भन्दै थिएँ।
गाइस
ल hello guys, good morning.
From Bar Park Gorkha,
पार्कमा छौँ हामी, सनराइज हेर्न आएको।
यतापट्टिबाट सनसेट हो र, सनसेट भनेको त सनसेट भन्छ।
सनसेट होला नि, सनसेट हेर्न आएको, सनसेट हो। बिहान उदाउनलाई सनसेट त भन्छ।
ल ठिक छ, जेसुकै होस् म्यानेज गरेर बुझिदिनु सबैजनाले। अब यहाँको morning view guys, look at the view, 1 2 3 टक्क लाएर, हो my God, wow, यस्तो यस्तो अलि ल एउटा हौ, आउनु पऱ्यो है, आउनु पऱ्यो हो यस्तो।
बम्पाल
ल ल को को आँखा होइन यस्तो मिठो भ्यूमा मिस गरिरहेको छ सबैजनाले होइन। टक्क लाएर यता केटाहरू सब बिहान बिहान चिलमा।
जाने बाटो चाहिँ यही छ बडे।
अब हामी चाहिँ उता पार्क यो भ्यू टावरमा गइन्छ एक जग्गा एकचोटि। ओइ भ्यू टावर जाने बाटोमा त हुन त गयो रहेछ, बाटो तलबाट रहेछ। यस्तो छ पछाडि भ्यू, यस्तो जाडो अघिमा गाइस।
त्यहाँबाट यहाँबाट भने कि त्यो भ्यू टावरनिरबाट तल भने
खोइ यहाँ पनि जाने मिल्दैछ डाइरेक्ट बाइक नलिकन
रहेछ।
भ्यू टावरतिर प्याक उस गरेर जाने हो कि अन्त्यतिर
सब उस गरेर।
जति सबै ठाउँमा जानु मिल्छ होला नि भ्यू टावर तलतिरबाट नि।
त्यो त के थाहा छ त्यहाँ बस्ती छ
ल गाइस गुड मर्निङ। अब अरू त के भनौँ र, यतापट्टिबाट उस हुँदैछ, काम आउँदैछ टक्क लाएर।
हेर्नु नि यताखेरि कस्तो यहाँ खेतीबाली हुने कि
एसपी मेरो भिडियो बनाइदिनु यार।
ल अब चाहिँ यहाँबाट यस्तो ल बाटो चाहिँ बवाल छ है, यस्तो A1 बाटो चाहिँ बवाल रहेछ गाइस, कुनै कुनै ठाउँ अप्ठ्यारो रहेछ तर बाटो चाहिँ बवाल रहेछ। आउनु पऱ्यो सबैजना टक्क लाएर होइन। अनि गोर्खाबाट को को, यताबाट बार्क पार्कबाट को को हुनुहुन्छ सबैजनाले यसो माया देखाउनु पऱ्यो है केटा, माया देखाउनु पऱ्यो। अब चाहिँ यता यता हेरौँ, यस्तो जाडो भइरहेको छ कि उही यहाँ कस्तो हेर्न झर्नाबाट कस्तो उयो हेर्ने झर्ना के माट्ने टक्कै हिमालबाटै आयो जस्तो। हिमाल त खुल्दैन होला है यता त अहिले त है, हिमालदेखि कताबाट देखियो होला, यता यी साइड चाहिँ होला नि, यही साइड होला, यतै साइड यस्तो। ल
हेर्नु कस्तो खाना कस्तो बस्ती बस्यो क्या फेरि।
ल अब
अब के भन्ने अन्त्यमा?
अहिले भेटौँ ल अब गाइस। ल गाइस हामी चाहिँ निक्लिनु लागेको टक्क लगाएर चेकआउट गरेर, ल त्यसले स्टार्ट पनि गरिदियो टक्क लाएर। अब चल्दिनु लागेको है बेटा। कोही स्ट्यान्ड राम्रोसँग लाग्यो डबल स्ट्यान्ड। ल अब त हामी चल्न लागेको। ल हामी चाहिँ बसेको यहाँ फेरि। ल जय श्री राम। ल लाइन केटा खै अब कता लैजान्छ लैजानु।
कताबाट जाने?
टक्क लगाएर निक्ल्यो है केटा। हो हामी चाहिँ सुस्तो सुस्तो टक्क लगाएर निक्लियो। अब चाहिँ के भिडियो बनाउने हो, के भिडियो बनाउने हो र?
अब भिडियो नि बनाउनु
क्या नि भनेको चाहिँ खास त यहाँ रोक किन रोक यहाँ र
ए माथितिर जानु भनेको कि भ्यू टावरतिर, यता माथितिर
कता यता माथि त भ्यू टावर छ र जानु पुगिन्छ र?
त्यो अङ्कललाई सोध
त्यो अघि बाटो थियो होइन र?
कहाँ थियो नि? थिएन।
थिएन क्या सोधौँ।
ल गाइस अब यहाँ खै कता भ्यू टावरतिर जाने भने उतापट्टि अहिले भेटौँ ल उता भ्यू टावरतिर गएपछि। गाइस यार यस्तो यहाँ यार त्यस्तो मा म तल गएर कुरे बसेको यार, सिधै गइदिन्छु म त। कताबाट पनि छिर्ने बाटो नि छैन त, ए यता रहेछ त यार। गाई चाहिँ अब माथि टपबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब माथि गएर देखाउँदै एकैचोटि।
Look at the view. यो आमा बवाल देखिरहेको थियो, यत्रो माथि खजम यस्तो बवाले। ए आमा यार धन्य अब उठेछ आज, धन्य लडिरहेको त्यहाँ वास्तै यार। अन्त आयो नि केटा ल कति माथि हो कि मा हो उस पनि अन्त भ्यू टावर चाहिँ होइन अर्को हुनु पऱ्यो। यस्तो माथि के को उ यही त होला नि तिमीले भनेको त, के अरे उस जाने भनेको के अरे के माथि यहाँ माथि कुन ठाउँ भनेको अरे?
लास्टमा कता
अँ यही माथिको डाँडो त होइन यो।
कहाँ डाँडा पारी नै हो, हुन चाहिँ कुन चाहिँ डाँडा पारी हो कि?
यस्तो ल लगाइछ। अब एकैचोटि मोटो भ्लगमा भेट्नुपर्छ। अब हामी डाइरेक्ट अब यहाँबाट गोर्खा गइन्छ अनि गोर्खाबाट पोखरा सिधै।
कस्तो पानी झरिरहेको
ल बाबा के है ऊ हेर नि उहाँ माथिको झर्ना नि बब्बाल के।
के अन्त यहाँ हेर न, त्यो पानी छर्केकै देखियो कि।
ओके खाडे बनाऊ अरे जानु
अगाडि चाहिँ के पछाडिको त मिल्दैन फर्किने यस्ता। भर।
केटा हो। बारपाकबाट हिँड्यो टक्क लाएर। वेदर त यस्तो छ, घाम अझै लागेन यार, यस्तो छ है। म त पेट्रोल पनि एक लाइनभन्दा छैन अब, किनकि एफआई हो, दुई लाइन त राख्नुपर्छ। अब तल गएर हाल्नुपर्छ, तलसम्म पुग्नु पऱ्यो क्या, जसको घरसम्म पुग्न पाए त हुन्थ्यो। ठिक छ। बाटोमा यस्तो गिटी रहेछ कि फेरि यस्तो चिप्लिन्छ, मेरो अगाडिको टायर नयाँ हो हुन त, तर चिप्लिन्छ क्या डेन्जर। ल अब उतै गएर भेटौँ बाटोमा है। ल गाइस है, यहाँ चाहिँ अफरोड सुरु भयो फेरि। अब यहाँ ओह्रालोमा उठेर चलाउनु कुरा पनि डर लाउँछ, चिप्लिन्छ। सुस्तो सुस्तो जाऊँ है, यति हो क्या धेरै भेट्दै है, घुम्ती मात्रै खाएको फेरि। अफरोड पनि फेरि आएर स्टार्ट गरेर चलाउनु जस्तो छ, फेरि स्टार्ट गर्नु नि आमुला स्टार्ट गरौँ भन्छ त। हिजो उठेर चलाएको थिएँ मस्त मजाले, भिडियो बनाउनु पाइएन आज त, अब बनाउनु होइन यति हो क्या फेरि। भाँडो यस्तो स्पिडमा आएको थियो होइन हिजो, यहाँको त माथि यस्तो बाटो यति रह्यो अझै रहेछ त यार, यो थोरै भयो जस्तो लाग्छ हिजो त यार। गाडी आइदियो फेरि, आफ्नै साइड हिँड्नु पऱ्यो फेरि, गाडी आयो तनाव हुन्छ नि फेरि, बोकेर फेरि उठेर चलाउनु पऱ्यो। यति भयो नि यार, यति मजा त मजा आउँछ है उठेर चलाउनु फेरि, किनकि फेरि त्यस्तो केही हुँदैन। फेरि अफरोड सक्यो, अब फेरि अर्को अफरोडमा भेटौँला। गाइजहरू नि यस्तो पानी आइरहेको क्या माथिबाट झर्ना रहेछ कि यहाँ हेऱ्यो कि बबाल, यहाँबाट त तल यस्तो बबाल ठाउँ हो कि। अब तल गएपछि देखाउँछ है, तल गएपछि देखाउँछ कि बबाल ठाउँ छ। गाइज बाइक स्टार्ट नभइदियो फेरि। ओके गाइज बल्ल तल्ल स्टार्ट भयो गाइज। यहाँ यो झर्ना रहेछ, तर यहाँ बसेन अब, किनकि बाइकको कारणले गर्दा होइन। बाइक स्टार्ट नभए तेल कम भएर स्टार्ट भएन क्या, आफैको त्यस्तै हुन्छ। गाइज हामी त लगभग अब एक घन्टामा पुगिन्छ होला जहाँसम्म लाग्छ, तर तेलले धोका दियो, तेल पुगेन धोका दियो भने भएन। हाल्ने अब गोर्खासम्म पुगिन्छ, अनि गोर्खाबाट हाल्न नसकेको थिएँ, अब यता आयो, यता पेट्रोल पम्पमै रहन्छ नि, खुल्लामा पनि रहन्छ क्या, अब 1 लिटर भयो भने पुग्छ क्या। गाइज यार यस्तो जाडो, ए आमा पानी पर्ला जस्तो भयो त, पानी पर्ला जस्तो होइन क्या, यहाँ पानी नै आइदिएर ए चिप्लिन्छ अरे यस्तो यस्ता चिप्लिन्छ कि मार्छ पछाडिको टायरहरू यस्तै हुन्छ भने त अब बेसमा गएर खाजा साजा खाएर भात खाजा नै खाना खाएर सजिलै अब हामी हामी चाहिँ दोस्तको घरमा आइसक्यो टक्क लाएर है ल। उयो दोस्तको घरमा लोकल सोकल हालेर रहेछ ल। राइट, के चाहिँ भित्र बस्दै गइदिने हो, जुत्ता लाएर आइदिने हो। ल ठिक छ। अब यहाँबाट अब हामी खानासाना खाएर कहाँ जाँदैछौँ केटा? बोलीको उसमा आयो अहिले बोलौँला। लु लु अब गाइस टक्क दोस्तको घरबाट खानासाना खाएर टक्क लाएर निक्लिनु लाग्यो। अब तल गएपछि बाटोमा भेटौँ। अब के के हुन्छ, गोर्खा जाने बाटो कस्तो छ। हात दुख्यो क्यारे यतापट्टि यो साइडको यार, यो क्लोज समात्ने हात दुखिरहेको यार। ल अब भेटौँ न तल बाटोमा गएपछि मोटर भ्लगिङमै टक्क लाएर। ल गाइस बाटो यस्तो रहेछ दोस्तको घर आउने बाटो, यति बाटो फेरि धेरै बाटो नि होइन। अब उतै उसमा गएर भेटौँ न। अब गोर्खा जाने बाटोतिर उता त्यो उस देखाइरहेको छ नि, त्यहाँ गएर टक्क लाएर भेट्नुपर्छ। यहाँ त फेरि उस रहेछ गाइस, यो बालपाक र टक्क लाएर यो गोर्खा जाने टक्क बाटोलाई यो चाहिँ बजार रहेछ मेन बजार यहाँ चाहिँ। ल गोर्खातिर लाग्यो है केटा, गोर्खातिर खसेको हाल्दिनँ
ध्यान हाल्नु
त्यो छ त्यहीँ अनि अर्को हटाएर हालौँ न त। तिन आयो कति हाल्छस् न?
कति छ? 80
पुग्छ त नि यतिले पोखरा पुग्दाखेरि।
400
400 हाल अनि तँ राख है 500 रुपियाँ एक्स्ट्रा, फेरि 400 हालिदिनु यता ल नि त।
400 हाल्नु।
अब त बल्ल फेरि यसो ढुक्क भयो नि यारमा, पेट्रोलै यार तनाव भएर यार बल्ल फेरि हाल्दै केटाहरूले। ओन्ली गाइस त्यो कस्तो देखियो यतापट्टि यार, यतापट्टि कस्तो ल ओ उतै बाटोमा भेटौँला केटा हो। कति यस्तो भारी वस्तु भयो। ल अब उतै गएर भेटौँला है केटा। लगभग यहाँबाट लगभग आधा घन्टा पुग्छ गोर्खा, उतै गएर भेटौँ। गाडी त्यहाँबाट गोर्खा लगभग 7 किलोमिटर 6-7 किलोमिटर देखा आयो।
माथि हो जाम, माथि बाइक जान्न जान्छ होला नि, जान्छ होइन? जाम जाम है हिँड। बाइक जानु ठाउँ त्यहाँ हिँड्ने हो होइन? टक्क लाएर हामी चाहिँ गोर्खा दरबार जाउँ जस्तो लाग्छ यहाँको भ्यू कतिको बवाल, यस्तो बवाल बवाल भ्यू। आमा अब यहाँ गोर्खेली हेर्नु, गोर्खेली भ्यू यस्तो बाटो खतरा, यो बाटो त बवाल लाग्यो मलाई, एकदम घाम लाग्दै यहाँ घुम्नु। टक्क लाएर 5 मिनट घुमाएर ल घुमिरहेको छौँ टक्क लाएर। ट्राफिक छ, ट्राफिकमा बाटो चाहिँ यस्तो रहेछ, माथि गएपछि माथिबाट देखाउँला गाइस। बाटो लास्ट छाडो रहेछ केटा यार, लास्ट छाडो बाटो चाहिँ पुरै बादल बबाल देखाइदिन्छ यो। ए यहाँको भ्यू ए आमा बबाल ल ल ल अब माथि गएपछि यस्तो त डाइरेक्ट माथि गएपछि आउँछ भ्यू बबाल हुँदैन यार। त्यस्तो मन्दिरमा आउँदैमा पूजा गर्नुपर्छ भन्ने छैन नि।
दर्शन गर्न नि मिल्यो नि।
ल अब हामी चाहिँ यहाँ यो बाटो हिँड्दै टक्क लाएर
मिजु
ए
विधानको मिजो छोरो होला नि।
खै यार
80 दस भइदिएको न एक वर्ष हुन लागिसक्यो छोरो त यहाँ रहेछ अब।
नहोला नहोला
यसो
उए
आमा ओए
कति खर्च लाग्ला यो बनाउँदा नि यार। रामा
राजा
उताबाट जाउने हो क्या? सर्टकट कता त्यता जाउँ कि
यताबाट पनि मिल्छ।
सर्टकट कताबाट होला जस्तो लाग्छ तिमीलाई।
यो बाटो मन्दिर पुग्छ, यो बाटो यहाँ
कुन
त्यही उसमा मात्रै यता जाऊँ, यता यता मन्दिर यता होला, यो मन्दिरै गएछ। अब माथि गएपछि भेटौँला, भिडियो पनि लास्ट लामो हुन्छ। टक्क लाएर
यो के
बिचरा डिप्रेसनमा गयो यार यो त यार।
यो के ओइ छम्मल छोड्दी
तिमी जस्तै नजिक आउँछ, फेरि हेलमेटै लैजा।
आउँछ नि त नि भयो जाऊँ।
चाबी लगाइदिन्छ अब।
चाबी त मैले खोल्टी हालेँ, खोल्टीमा हाल्यो भने हो कि फेरि हाल्यो,
यहाँ मुजु कुन्तेको गम्छा खोसेर राखेको छ,
हामीलाई खोज्ने नि त कहाँ मार्छन्।
हेर नि त। म जान्छु
ल ल हामी चाहिँ यहाँ टक्क लाएर है केटा हो। ल हानिदिइहाल, ए घन्टी हान्न गएछु भनेको म त।
होइन
ल मासाला डर पो लाउँदो रहेछ त माटो नि। त झ्याम्म हानिदियो भने त सकेन
होइन, यस्तो बाटो पिट्दैन बरु खाएको देख्यो भने चाहिँ भुटुक्क
हो। ल गाइस अब म के भयो यार फेरि तनाव भन्नु मेरो।
अरू त कहाँ तिमी हामी
ल गाइस हामी चाहिँ ल यता त मन्दिरमा आइए टक्क लाएर।
दोष दिन जस्तो लाग्छ।
ओहो यार
भिड कति हो है? भिड
धेर त भइहाल्छ नि यार, यत्तिको सिपाही रहेछ यार। टक्क मन्दिर चाहिँ यहीँ टक्क लाएर ल। ओहो सिसिटिभीहरू पनि रहेछ। ए यो हल्ले चाहिँ यार मासी, यो हल्ले यार। ल हट ल केटा आजको भ्लग चाहिँ यतै यतै इन्ड गर्नु पर्ला जस्तो लाग्छ।
त्यता जानु पाउँदो रहेछ, जाऊँ न उताको भ्यू हेरौँ।
जहाँ त पाइहाल्छ नि जता नि टक्क लाएर। ल अहिले उता भेटौँ ल, अब एकैचोटि अब पोखरा जाने बेला भेटौँ ल अब एकैचोटि केटा पारा।
तिमी पनि बाटो भुलेर यता आइएछ कि।
ल टक्क लाएर गाइस गोर्खा मन्दिर the view guys, look at the view.
होइन त अहिले तिमी माथि भन्नु नि त्यहाँ नगई त्यो गरेर यता लाउनु पर्ने।
यताको वेदर हेर्न सक्नुहुन्छ यस्तो छ है। ल Guys, look at the view.
म्यामहरू त यही हुनुहुन्छ।
को आएछ टक्कै।
यहीँ बस्छ है भाइ, त्यहाँभन्दा तल नजाऊ है।